टीकापुर घटनामा दोषी ठहर भई कारागारमा रहेका रेशमलाल चौधरीको जन्मकैदलाई सर्वोच्च अदालतले सदर गरेसँगै नागरिक उन्मुक्ति पार्टी तरंगित बनेको छ। उसले फैसला स्वीकार्ने बताए पनि सरकारलाई दबाब दिन आन्दोलनको घोषणा गरेको छ।
72 साल भदौमा भएको हिंसात्मक घटनामा कैलाली जिल्ला अदालतले रेशम लगायतलाई जन्मकैदको सजाय सुनाएको थियो। 5 वर्षदेखि कैद सजाय भोगिरहेका चौधरीमाथि उच्च अदालत दिपायलले पनि जन्मकैद नै फैसला गर्यो। मंगलबार सर्वोच्च अदालतले जन्मकैदलाई नै सदर गरिदिएपछि नागरिक उन्मुक्ति पार्टीले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। संसदमा 4 सिट रहेको सो पार्टीका संरक्षक चौधरीको रिहाईलाई सत्तापक्षीय दलले राजनीतिक लेनदेनको विषय बनाएका थिए। सरकारले भर्खरै चौधरीलाई माफी दिनका लागि मुद्दा फिर्ता गर्न सकिने विधेयक समेत संसदमा दर्ता गराएको थियो। तर त्यसअघि नै सर्वोच्चको अन्तिम फैसलाले चौधरीको मुद्दा फिर्ता लिने बाटो तत्कालका लागि बन्द भएको छ। उन्मुक्ति पार्टीले भने चौधरीको रिहाईसँगै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयलाई राजनीतिक मुद्दा बनाएको छ। उसले सरकारको समर्थनलाई पनि सौदाबाजीको विषय बनाएको छ।
सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेश पालना गर्नुपर्छ र लाल आयोग प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ।
सर्वोच्चमै जाने फेरि दोहोऱ्याइ पाऊँ भनेर सरकारबाट विधेयक वा ऐन ल्याएर मुद्दा फिर्ता लिने, खारिज गर्ने, राजनीतिक रूपमा सम्बोधन गर्ने। यद्यपि सर्वोच्चको फैसला आइसकेपछि के के विषयहरू विकल्प छन् भन्ने कुराहरू हामी कानुनविदहरूसँग छलफलमा छौँ।
रेशम चौधरीले पुरा कैद भुक्तान गर्न अझै 20 वर्ष लाग्नेछ, तर उनले न्यायालयप्रति भरोसा रहेको र फैसला पुनरावलोकनको बाटो खुला रहेको प्रतिक्रिया दिएका छन्। सरकारले राष्ट्रपति मार्फत आम माफी दिने ठाउँ पनि छ, तर यसो गर्दा राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण मौलाउने खतरा हुने विज्ञहरू औल्याउँछन्।
सामान्यतया यो अहिलेको अवस्थामा फैसलालाई अन्तिम नै मानिन्छ। अन्तिम मानिएको फैसला अनुसार अब प्रतिवादीलाई राजनैतिक निर्णय गरेर हामी यस प्रकार उन्मुक्ति दिन्छौँ, माफी दिन्छौँ, मिना दिन्छौँ भनेर सरकारले अहिले भइरहेकै कानुन अनुसार पनि प्रक्रिया चाल्न सक्छ। कानुनी रूपमा अन्तिम भए पनि राजनैतिक रूपमा जे जोखिम मोल्नुपर्छ म मोल्छु, चुनावमा यो कुराको प्रतिरक्षा गर्छु भनेर सरकार अघि बढ्यो भने बढ्न सक्दछ।
थरुहट प्रदेशको माग गर्दै भएको आन्दोलनमा 2072 भदौ 7 गते नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 सुरक्षाकर्मी र एक बालकको हत्या भएको थियो। त्यस घटनामा रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै 2075 फागुन 11 गते कैलाली जिल्ला अदालतले सुनाएको जन्मकैदको फैसलालाई नै 2077 साल पुस 3 गते उच्च अदालत दिपायलले सदर गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।